नमस्कार, यस राजन्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म यस भिडियोमा तपाईहरुलाई एउटा हाजिरी जवाफ प्रतियोगिता गराउन गइराखेको छु। यो माध्यमिक तहका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले विभिन्न अतिरिक्त क्रियाकलाप गराउँदाखेरि यस्तो हाजिरी जवाफ बनाएर पनि गराउन सकिन्छ भन्ने कुरा पनि तपाईहरुलाई जानकारी गराउँदै माध्यमिक तह कक्षा 9-10 का विद्यार्थी भाइ बहिनीहरूको लागि गराउन सकिने हाजिरी जवाफको केही मोडेल यहाँ प्रस्तुत गरेको छु। यस हाजिरी जवाफलाई मसँगै इन्जोय गर्नुहोला। हामी हाजिरी जवाफ प्रतियोगिताको प्रश्नहरूमा जानेछौँ। यो एउटा जेनरल राउन्डको प्रश्न हो। यसमा मैले 20वटा प्रश्नहरू राखेको छु। नम्बर 1 देखि 20 नम्बरसम्मका प्रश्नहरू यसमा छ। यहाँ तपाईहरुले विद्यार्थीहरूलाई पनि हाजिरी जवाफ प्रतियोगिता गराउँदाखेरि यो ड्यासबोर्डबाट प्रश्न नम्बरहरू छान्न लगाउन सक्नुहुनेछ। यो एउटा नमुनाको रूपमा हुनेछ तपाईहरुलाई र यो मसँगै हाजिरी जवाफमा रमाइलो लिन पनि सक्नुहुनेछ। ओके, यो भिडियोबाट रमाइलो लिनको लागि यस भिडियोलाई 20वटै प्रश्नको सही उत्तर खोज्नको लागि अन्तिमसम्म यस भिडियोलाई हेर्दै गर्नुहोला। ओके, म प्रश्न नम्बर 1 बाट नै जानेछु। ओके, प्रश्न नम्बर 1 यस प्रकार छ। गौरी शोक काव्यका लेखक को हुन्? यो हामी पहिलो ग्रुपलाई यसरी सोध्न सक्छौँ। यो पहिलो ग्रुपको लागि हामी टाइम स्टार्ट गर्न सकिन्छ। ओके, तपाईहरुको टाइम स्टार्ट भयो। यो पहिलो ग्रुपको लागि मैले 1 मिनट टाइम यहाँ फिटिङ गरेको छु। त्यही अनुसार चाहिँ यहाँ तपाईहरुले टाइम बार चाहिँ बढिरहेको देख्न सक्नुहुनेछ। यदि पहिलो ग्रुपले प्रश्नको उत्तर मिलाउन नसकेमा अथवा पास भएमा हामी दोस्रो ग्रुपको लागि प्रश्न पास गरेर टाइम स्टार्ट पनि गर्न सक्नेछौँ। त्यो पनि सँगैसँगै हामी हेर्दै सिक्दै जानेछौँ। ओके, म दोस्रो ग्रुपलाई यो प्रश्न सोधेँ। पहिलो ग्रुपले मानौ यसको सही जवाफ दिएन अथवा मिलाउन सकेन। हेर्दै जानुहोला, तपाईहरुले पनि उत्तर अनुमान गर्दै जानुहोला। दोस्रो ग्रुपको लागि टाइम स्टार्ट हेर्नुहोला। दोस्रो ग्रुपको लागि मैले यहाँ 30 सेकेन्ड टाइम राखेको छु। त्यही अनुसार चाहिँ अघिभन्दा अलि छिटो यो टाइम बार सर्दैछ। यसै गरी दोस्रो ग्रुपले पनि टाइम मिलाउन सकेन भने हामी तेस्रो ग्रुपको लागि टाइम स्टार्ट गर्न सक्नेछौँ। तेस्रो ग्रुपको लागि यो 15 सेकेन्डको टाइम फिटिङ गरिएको छ, त्यसैले यो 15 सेकेन्डभित्र उत्तर मिलाउनु पर्नेछ। हेरौँ यस प्रश्नको उत्तर के रहेछ। तपाईहरुले यस प्रश्नको उत्तर सोचिसक्नु भएको छ। यसरी टाइम पनि जानकारी गराउनेछ। अब हामी चौथोलाई पनि यसै गरी क्रमैसँग सोध्न सक्नेछौँ। अरू प्रश्नहरूमा पनि यसको विषयमा छलफल गरौँला नै। अहिलेलाई जाउँ हामी गौरी शोक काव्यका लेखक को हुन्? ओके, यसको सही उत्तर रहेको छ माधव प्रसाद घिमिरे। ओके, तपाईहरुको अनुमान पनि सही भएको, पक्कै पनि सही अनुमान गर्नुभएको होला। ओके, अब हामी नयाँ क्वेसनमा जानेछौँ। यहाँनिर न्यू क्वेसनको बटन छ, यहाँ क्लिक गऱ्यौँ भने हामी नयाँ क्वेसनमा पुग्नेछौँ। ओके, यहाँ हेर्नुहोला। अब हामी क्रमैसँग जाउँ अथवा हामी क्रमैसँग नजान पनि सक्छौँ। जस्तै मैले यहाँबाट 15 नम्बरको क्वेसन चुज गरेँ। ओके, यो पनि त्यही अनुसारको मोडेलमा छ। प्रश्न यस प्रकार छ, विश्वको नुनिलो पानीको ताल भनेर कुन सागरलाई चिनिन्छ? प्रश्न यस प्रकार छ, विश्वको नुनिलो पानीको ताल भनेर कुन सागरलाई चिनिन्छ? तपाईहरुको टाइम स्टार्ट सोधिएको ग्रुपलाई यसरी टाइम स्टार्ट गर्न सक्नुहुनेछ। यो ग्रुपले सही उत्तर दिन नसकेमा हामी अर्कोमा टाइम स्टार्ट गर्न सक्नेछौँ। त्यसै गरी यो ग्रुपले पनि सही उत्तर दिन सकेन भने अर्कोमा टाइम स्टार्ट गर्नेछौँ। त्यही अनुसार हामी हेर्दै जान सकिन्छ। यसको सही उत्तर पक्कै पनि तपाईहरुले अनुमान गरिसक्नु भएको छ। विश्वको नुनिलो पानीको ताल मृत सागर, अर्थात् यसको सही उत्तर रहेको छ डेड सी। ओके, यसै गरी अब हामी न्यू क्वेसनमा जानेछौँ। हामीले क्वेसन नम्बर 1 र क्वेसन नम्बर 15 सोधिसकेका छौँ। अब कुनै एउटा प्रश्न छान्न सक्नुहुनेछ तपाईँहरूले। तपाईँहरूले छान्नुभएको प्रश्न क्वेसन नम्बर 12 मा जाउँ है त। ओके, प्रश्न यस प्रकार रहेको छ, साफ्टाको पुरा रूप भन्नुहोस्। SAFTA, साफ्टाको पुरा रूप भन्नुहोस्। ओके, हामी टाइममा नहेरौँ। यसको सही उत्तर रहेको छ उत्तर South Asian Free Trade Area. South Asian Free Trade Area. पक्कै पनि तपाईहरुले सही उत्तर अनुमान गरिसक्नु भएको छ। त्यस्तै गरी न्यू क्वेसनमा जान सकिनेछ। तीनवटा प्रश्न हामीले सोधिसकेका छौँ। अब फेरि अर्को प्रश्न चुज गर्न लगाउन सकिन्छ, जस्तै question number 7। Okay, question number 7 यस प्रकार रहेको छ। What is the passive voice of the sentence?
Somebody is following us, somebody is following us भन्ने सेन्टेन्सको प्यासिभ भोइस बनाउनु पर्ने हुनेछ। तपाईँहरूको टाइम स्टार्ट गर्न सकिनेछ यसरी। Okay, time start. ल, यो टाइमभरिमा तपाईँहरूले प्रश्नको उत्तर सोचिसक्नुपर्नेछ। पक्कै पनि प्रश्नको उत्तर सोचिसक्नु भएको छ। हामी सही उत्तरमा जानेछौँ। सही उत्तर रहेको छ we are being followed, we are being followed. त्यस्तै गरी नेक्स्ट क्वेसन इन्जोय गर्दै जानुहोला प्रश्नहरूको उत्तरमा। यो भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। हामी सबै 20वटै प्रश्नको उत्तर यहाँ खोज्ने प्रयास गर्नेछौँ। Question number 4, question number 4 यस प्रकार रहेको छ। क्लोरिन पेरियोडिक तालिकाको कुन समूहमा पर्छ? ओके, यसको सही उत्तर अनुमान गर्नुहोला। पक्कै पनि तपाईँहरूले सही उत्तर अनुमान गरिसक्नु भएको छ। यसको उत्तर ग्रुप VIIA अर्थात् VII भनेको 7A, 7A मा पर्दछ पिरियडिक तालिकाको। न्यू क्वेसन इन्जोय गर्दै जानुहोला। रोचक प्रश्नहरू अझै आउन बाँकी नै छन्। कुनै एउटा प्रश्न छान्नुहुनेछ। Question number 1, 4, 7, 12, 15 red लागिसकेको छ, यो छानिसकेको प्रश्न हो। अब हामी 17 मा जाउँ है त। ओके, क्वेसन नम्बर 17 यस प्रकार रहेको छ। ओके, यो एउटा गाउँखाने कथासँग सम्बन्धित छ। वरिपरि बसेर आँखा जुदाउने, 12 जना मिलेर 3 भाइ कुदाउने, के हो? ओके, पक्कै पनि यो सजिलो प्रश्न छ, तपाईँहरूले उत्तर अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ घडी। Okay, new question. यस्तै क्वेसनहरू बनाएर तपाईँहरूले आफ्ना विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूलाई हाइजाफ प्रतियोगिता गराउन सक्नुहुनेछ। यसलाई प्रोजेक्टरको माध्यमबाट प्रोजेक्सन गर्दै पनि गराउन सक्नुहुनेछ। Okay, question number 14, number 14। Okay, question number 14 यस प्रकार रहेको छ। बेडेन पावेल, बीपी पिक भनेर पनि हामी चिन्छौँ, बेडेन पावेल हिमाल कुन जिल्लामा पर्छ? पक्कै पनि यो सही सजिलो प्रश्नको उत्तर तपाईँहरूले अनुमान गरिसक्नु भएको छ। हेरौँ तपाईँहरूले अनुमान गरेको प्रश्नको उत्तर रहेको छ भन्नुहोला रसुवा जिल्ला। ओके, त्यस्तै गरी हामी न्यू क्वेसनमा जानेछौँ। न्यू क्वेसन हामी एउटा कुनै क्वेसन चुज गर्नेछौँ, जस्तै question number 10। Okay, question number 10 यस प्रकार रहेको छ। ओके, क्वेसन नम्बर 10 यो विज्ञानसँग सम्बन्धित प्रश्न रहेछ। प्रवेगको सूत्र बताउनुहोस्, प्रवेगको सूत्र बताउनुहोस्। एक्सेलरेसन ए भन्छ कि के हो, म विज्ञान टिचर होइन तैपनि। ल, यसको उत्तर पक्कै पनि तपाईँहरूले अनुमान गरिसक्नु भएको छ। तपाईँहरूको टाइम स्टार्ट यसरी गर्न सक्नुहुनेछ। पहिलो ग्रुपले मिलाएन भने हामी दोस्रो ग्रुपमा टाइम स्टार्ट गर्न सक्छौँ यसरी। त्यसै गरी तेस्रो ग्रुप, दोस्रो ग्रुपले नै मिलाएन भने तेस्रो ग्रुपमा यसरी टाइम स्टार्ट गर्न सक्छौँ। 15 सेकेन्डको टाइम छ, छिटो भन्नुहोला, भन्न सकियो। तेस्रो ग्रुपले पास गरेको छ। अब चौथो ग्रुपलाई हामी सोध्न सक्नेछौँ। चौथो ग्रुपले पनि पास गरिसकेपछि हामी पाँचौँ ग्रुपलाई सोध्न सक्नेछौँ। यो टाइममा पनि मिलाएन भने हामी अडियन्सलाई सोध्न सक्नेछौँ। हेरौँ यो टाइमभरिमा पाँचौँ ग्रुपले मिलाउँछ कि? पक्कै पनि तपाईँहरूले अनुमान गरिसक्नु भएको छ। प्रश्नको सही उत्तर टाइम फिनिस, फिनिस, अडियन्स तपाईँहरू नै हो, हेर्नुहोला। ओके, उत्तर A equal to V minus U upon T, V minus U upon T. Okay, new question. New क्वेसनमा हामी क्वेसन नम्बर कुनै चुज गर्नु होला, question number 2। Okay, question number 2 यस प्रकार रहेको छ। सजिलो प्रश्न आयो। फुङफुङ झरना, फुङफुङ झरना कुन जिल्लामा पर्छ? फुङफुङ झरना कुन जिल्लामा पर्छ? पक्कै पनि सही उत्तर अनुमान गरिसक्नु भएको छ। हामी यसको सही उत्तर खोज्ने प्रयासमा नै जानेछौँ। यसको सही उत्तर रहेको छ नुवाकोट जिल्ला। ओके, त्यस्तै गरी नेक्स्ट प्रश्न सोध्न सकिनेछ। नेक्स्ट प्रश्न question number 16। Okay, question number 16। Question number 16 यस प्रकार रहेको छ। बागमती प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? ओके, सजिलो प्रश्न छ, पक्कै पनि तपाईँहरूले यसको उत्तर अनुमान गरिसक्नु भएको छ। धेरै रोचक प्रश्नहरू अझै बाँकी नै छन्। यस भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्दै जानुहोला। यसको सही उत्तर रहेको छ भक्तपुर। त्यस्तै गरी न्यू क्वेसनमा हामी जान सक्छौँ। Question number 19। Okay, question number 19 यस प्रकार रहेको छ। इङ्ग्लिस सम्बन्धी प्रश्न छ, एउटा अपोजिट वर्ड भन्नुपर्ने छ। What is the opposite word of innocent? इनोसेन्टको opposite word भन्नुहोस्। पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ उत्तर गिल्टी। ओके, त्यस्तै गरी last question, question number 20। Okay, question number 20 यस प्रकार रहेको छ। विश्वको सबैभन्दा सानो देशको नाम के हो? विश्वको सबैभन्दा सानो देशको नाम के हो? भाइ बहिनीहरूलाई यस्तो क्विज हामीले कक्षाभित्रै पनि र कक्षा बाहिर पनि अतिरिक्त क्रियाकलापको रूपमा, को-करिकुलर एक्टिभिटिजको रूपमा पनि सञ्चालन गर्न सक्नेछौँ। विभिन्न प्रोग्रामहरूमा सञ्चालन गर्न सकिनेछ। म पक्कै पनि मेरो यो भिडियो हेर्दै जानुभयो भनेदेखि यस्तो क्विज बनाउने तरिका पनि म तपाईँहरूलाई जानकारी गराउने नै छु। ओके, यसको सही उत्तर खोजौँ हामी। सही उत्तर रहेको छ भ्याटिकन सिटी। ओके, सजिलो प्रश्न थियो, तपाईँहरूले यसको उत्तर मिलाइसक्नु भएको छ, सही अनुमान गरिसक्नु भएको छ। अब हामीसँग 1 2 3 4 5 6 7 8, आठवटा प्रश्न अझै बाँकी छन्, हेर्दै जानुहोला। Question number 13, question number 13, question number 13 यस प्रकार रहेको छ, सजिलो छ। क्वेसन नम्बर 13, गौरी शङ्कर हिमाल कुन जिल्लामा पर्छ? पक्कै पनि सजिलो प्रश्नको उत्तर हामी सजिलैसँग खोज्नेछौँ। पक्कै पनि सजिलो उत्तर छ दोलखा जिल्ला। ओके, फेरि हामी न्यू क्वेसनमा जानेछौँ। क्वेसन नम्बर चुज गर्नुहोस्, क्वेसन नम्बर चुज गर्नुहोस्। ओके, 9, क्वेसन नम्बर 9। पक्कै पनि तपाईँहरूले क्वेसन नम्बर 9 चुज गरिसक्नु भएको छ। Okay, what is the tag question of he seldom reads horror story? Horror stories यसको ट्याग क्वेसन भन्नुपर्ने छ। पक्कै पनि तपाईँहरूले अनुमान गरिसक्नुभयो। Tag question he seldom reads horror स्टोरीको tag question हेर्नुहोला। यसको उत्तर does he, does he. Okay, new question, new क्वेसनमा हामी जाउँ। ओके, अब हामीसँग 5-6वटा क्वेसन बाँकी छन्। Question number 18, question number 18 यस प्रकार रहेको छ। ओके, क्वेसन नम्बर 18, सगरमाथा हिमालको उचाइ कति रहेको छ मिटरमा भन्नुहोस्। सगरमाथा हिमालको उचाइ कति रहेको छ मिटरमा भन्नुहोस्। ओके, टाइम स्टार्ट फर्स्ट ग्रुपलाई। ओके, फर्स्ट ग्रुपले मिलाउन नसकेमा हामी सेकेन्ड ग्रुपमा जानेछौँ। यसरी सेकेन्ड ग्रुपले मिलाउन नसकेमा थर्ड ग्रुपमा जानेछौँ हामी। यसरी यो टाइम बार हो, यो टाइम यहाँ आइसकेपछि पक्कै पनि यहाँ टाइम सकिएको घन्टी बज्छ, हेर्नुहोला टाइम कुदिरहेको छ। Okay okay, time finish, time finish, time finish, time finish. Okay, त्यस्तै गरी हामी अर्को ग्रुपलाई यसरी सोध्न सक्छौँ। त्यसै गरी अर्को ग्रुपको पनि टाइम सकिएपछि लास्ट ग्रुपलाई सही उत्तर रहेको छ 8848.86 मिटर। न्यू क्वेसन, हामीसँग पाँचवटा क्वेसन बाँकी छन्। Question number 5, question number 5। Okay, गणितसँग सम्बन्धित बेलनाको आयतन निकाल्ने सूत्र भन्नुहोस्। पक्कै पनि यो सजिलो प्रश्न छ, तपाईँहरूले मिलाउनु हुनेछ। यसको सही उत्तर हामी खोज्ने प्रयास गर्नेछौँ। के रहेछ हेर्नुहोस् है त। यसको सही उत्तर रहेको छ पाई आर स्क्वायर एच। बेलनाको आयतन निकाल्ने सूत्र pi r square h. Okay, enjoy गर्नुहोला। चाहिँ रोचक प्रश्नहरू बाँकी नै छन्। चारवटा प्रश्न। Question number 8, question number 8 यस प्रकार रहेको छ। The root of education is bitter but the fruit is sweet. Whose statement is this? यो भनाइ कसको हो? The root of education are bitter but the fruit is sweet. Okay, पक्कै पनि तपाईँले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ उत्तर एरिस्टोटल, एरिस्टोटल अरस्तु भन्छौँ हामी। नयाँ क्वेसनमा जाउँ। अब तिनवटा क्वेसन मात्रै बाँकी छन्। सोधिसकेका प्रश्नहरू यहाँ रेड भइसकेका छन्। Question number 3। Okay, नेपालीसँग सम्बन्धित म खाना खान्छु यस वाक्यलाई अज्ञात भूतकालमा बदलेर भन्नुहोस्। ओके, यसको सही उत्तर हामी खोज्ने प्रयास गर्नेछौँ। यसको सही उत्तर रहेको छ मैले खाना खाएछु।
अज्ञात भूतमा बदल्दा मैले खाना खाएछु। यसै गरी हामी अर्को प्रश्नमा जानेछौँ, question number 6। Question number 6। Okay, time start गर्नुभन्दा अगाडि प्रश्न, एउटा गर्भवती महिलाले हप्ताको आइतबार नै बच्चा जन्माउने सम्भाव्यता कति हुन्छ? प्रोबेबिलिटीसँग सम्बन्धित गणितको प्रश्न रहेको छ। पक्कै पनि तपाईँहरूले अनुमान गरिसक्नु भएको छ। ओके, पहिलो ग्रुपलाई यसरी सोध्न सक्नुहुनेछ। टाइम पहिलो ग्रुपले मिलाउन नसके दोस्रो ग्रुपमा जानुहुनेछ। Time 30 second. Okay, time बार बढिरहेको छ। त्यसै गरी टाइम तेस्रो, चौथो, पाँचौँ हुँदै पाँचवटा ग्रुपलाई सोध्न मिल्ने गरी यो प्रश्न सेटिङ गरिएको छ। यसको सही उत्तर रहेको छ 1/7, probability 1/7। Okay, the last question is question number 11। Okay, question number 11 यस प्रकार रहेको छ, नेपालको केन्द्रीय बैङ्कको नाम के हो? पक्कै पनि यो सजिलो प्रश्न छ, तपाईँहरूले अनुमान गरिसक्नु भएको छ। The last question, Nepal राष्ट्र बैङ्क, नेपालको केन्द्रीय बैङ्कको नाम नेपाल राष्ट्र बैङ्क। यस भिडियोमा यिनै 20वटा जेनरल राउन्डका, अरू राउन्डका पनि म audio visual round, rapid fire राउन्डका प्रश्नहरूको क्विज तपाईँहरूलाई अर्को भिडियोमा देखाउने नै छु। यसरी हामीले क्विज बनाएर हाम्रा विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई गराउन सकिनेछ। पक्कै पनि तपाईँहरूले मेरो यस क्विजलाई इन्जोय गर्नुभयो भन्ने आशा लिएको छु। अर्को भिडियोमा फेरि भेटौँला। हस्, तपाईँहरूको दिन सुखद रहोस्। नमस्कार।